हुन्छ दर्शकवृन्द, तपाईँहरूलाई हामी विशेष जानकारी गराउनलाई यहाँ एउटा सानो भिडियो मार्फत जानकारी गराउनलाई यो भिडियो लिएर आएका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि लाटपञ्चर टु बागौडा जुन पिडब्लुडीको रोड छ र धेरैले त्यो बिग्रेको मात्रै देखाइरहेको छ र यो बिग्रेको कारण के हो कसो हो भन्दाखेरि हामीले धेरै ठाउँ प्रतिनिधिहरूसँग अनि सम्बन्धित निकाय अनि विभागहरूसँग सोद्धाखेरि जुन एउटा उहाँहरूबाट हामीले जुन एउटा जवाब पाएका छौँ, सो जवाब पनि तपाईँहरूलाई हामी बताउने नै छौँ। र त्योभन्दा अगाडि यहाँ हामीसँग हाम्रा समष्टि प्रतिनिधिहरू हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथै हाम्रा पञ्चायत समितिका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूबाट पनि यो बाटो सम्बन्धी केही कुराहरू बुझ्नेछौँ। दाजु, यहाँहरूलाई स्वागत छ। र यो विशेष रूपले तपाईँहरूलाई यो एउटा सानो के तपाईँहरूबाट जानकारी लिन चाहन्छौँ कि जुन लाटपञ्चर टु बागौडाको जुन पिडब्लुडीको बाटो छ, जुन अहिले बेहाल अवस्थामा छ, यो बेहाल अवस्थालाई धेरैले देखाइरहेको छ, तर त्यो पछाडिको कुराहरू के छ अलिकति बताइदिनुहोस् न।
नमस्कार सबैलाई है। विशेष जुन चाहिँ हाम्रो यो लाटपञ्चर टु बागौडाको पिडब्लुडी अन्तर्गत बनिरहेको रोड छ, सर्वप्रथम चाहिँ यो रोडको कन्ट्र्याक्टर एसएस कन्स्ट्रक्सन कम्पनीले अभिभारा लिएको थियो। उहाँहरूले टेन्डर गरेर यो कामलाई हासिल गरेको थियो। तर कार्यप्रणाली ठिक नहुँदाखेरि है उहाँहरूको धेरै समस्या भयो। अनि समस्या हुँदाखेरि अन्तमा हामी भारतीय प्रजातान्त्रिक मोर्चाको पक्षबाट पनि हामीले थुप्रैपल्ट अधिकारी वर्गहरूलाई, डिपार्टमेन्टलाई यो कुराको प्रेसर दिँदाखेरि चाहिँ अन्तमा निर्णयमा चाहिँ के भयो भन्दाखेरि एसएस कन्स्ट्रक्सनको जुन चाहिँ कन्ट्र्याक्ट थियो त्यो चाहिँ टर्मिनेट भएको छ। अनि टर्मिनेट भएर नयाँ उहाँहरूले एस्टिमेसन गरेर नयाँ टेन्डर फ्लोट गर्नु पर्दाखेरि त्यसमा अलिकति समय लाग्यो। अनि समय लाग्दाखेरि अलिकति यो काम ढिलाइ भइरहेको जस्तो हामीले देखिरहेका छौँ। र एउटा खुसी कुरा चाहिँ के छ भन्दाखेरि डिपार्टमेन्टबाट हामीले जानकारी पाएअनुसार जनवरी 31 तारिकसम्म यसको अन्तिम टेन्डर बिड गर्ने है एउटा मिति तोकिएको थियो भने अबको यो सायद आज भोलिभित्रमा यो टेन्डर फेरि रिओपन हुँदैछ। त्यस पछाडि एउटा कुनै पनि एजेन्सीले आएर यो कामलाई सुचारू रूपमा अघि बढाउनेछ भन्ने आश्वासन हामीले पाइसकेका छौँ।
अनि सुन्दामाखेरि हामीले अस्ति जिटी चिफसँग पनि पर्सनली बात गरेका थियौँ है, यो बाटो लिएर उहाँले पनि त्यो त्यसै भन्दै हुनुहुन्थ्यो र काम यो चाँडै नै अब यही महिना यही केही दिनदेखि नै सुरु हुन्छ भन्ने यो बारेमा के अलिकति बताइदिनुहोस् के हो।
एकदम अब मैले तपाईँहरूलाई अघि भनिहालेँ है, यो आज भोलिभित्रमा यो टेन्डर रिओपन हुँदैछ। ओपन भइसकेपछि जुनैसुकै एजेन्सीले पाउँछ, पाएपछि हाम्रो पनि एउटा दायित्व बन्छ। हामी समष्टि कमिटीबाट है हाम्रो है चालक दाजुभाइ जति पनि छन् सबैले हामीले उहाँहरूलाई प्रेसर दिन्छौँ यो काम चाहिँ तत्कालै सुरु गरेर है जहाँसम्म उहाँले सक्नुहुन्छ यो बर्खा लाग्नु अगाडि चाहिँ एकदमै यसको लेन्थलाई बेसीभन्दा बेसी मात्रामा काम गरिदिने भनेर हामी एउटा छुट्टै उहाँहरूलाई पनि अनुरोध गर्ने नै छौँ।
तपाईँ
रहेको जुन चाहिँ अपुरा काम छ त्यो अपुरा कामलाई पुरा गर्नको निम्ति नै डिपार्टमेन्टले जुन प्रकारले हामीले हाम्रो लेभलबाट प्रेसर दियौँ जनताको पक्षमा र त्यो अपुरा कामलाई पुरा गर्नुको लागि चाहिँ नयाँ अब एउटा प्रोसेस अनुसार चाहिँ टेन्डर भइसकेको छ। अब टेन्डर आज भोलि कहिले खोलिन्छ र टेन्डर खोलेपछि काम चाहिँ अवश्य हुन्छ र नयाँ काम गर्नुको लागि नै रिटेन्डर भएको वास्तविक कुरा हामीले जनसाधारणले कति यो टेक्निकल कुरोहरू नबुझेको कारणले गर्दाखेरि अलिकति समय लाग्छ र यो अवश्य काम हुन्छ।